हेलो नमस्ते टासी फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, तर मैले भिडियो मात्रै बनाउनु नपाएको हो। म एकदम स्वस्थ एकदम तन्दुरुस्त छु होइन, तर भिडियो चाहिँ बनाउनु पाएको थिएन। अनि आज चाहिँ अब धेरै समय पछाडि जस्तै भयो, अब भिडियोहरू यसो सानो सानो क्लिपहरू बनाउँदै राख्ने भइरहेको थियो, तर त्यसलाई कम्प्लिट गर्नु पाइरहेको थिएन। त्यही पनि अब के भन्दाखेरि टाइमै मिल्दैन, कति बिजी कति के भन्नु अब। अनि त्यही भएर आज चाहिँ म कोसिस गरिरहेको छु यो भिडियोलाई कम्प्लिट गर्ने मेरो उद्देश्य रहनेछ। यो मेरो उद्देश्य पुरा हुन्छ कि हुँदैन गाइस, हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट ए नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई फुल वाच गरिदिनु होला। अनि मेरो पुरानो साथीहरूले पनि भिडियोलाई फुल वाच गरेर चाहिँ भिडियोलाई यसो लाइक साइक गरेर कमेन्ट समेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट हुन्छ। अनि अहिले चाहिँ म यहाँनिर मेरो किचनमै छु साथीहरू। मैले चाहिँ अहिले एक भारी घाँस टन्नै ल्याएर चाहिँ नि मेरो बिहानको मेरो रुटिन के रहन्छ भन्दाखेरि मेरो जहिले पनि त्यही हो, भान्सो, कुकिङ is my माकुरी। हेर्न साथीहरू, बिरालोले झन्डै मासु चोरेर लगेन, आँखै अगाडि मासु। अब यसले चाहिँ डह्रो खान्छ अब सला, आँखै अगाडि झन्डै मासु लिएर गएन हौ। अनि म चाहिँ के अरे तिउन पकाउने तयारी गर्दैछु होइन। अनि त्यही भएर यसो भिडियो पनि स्टार्ट गरिहालेको। भिडियो बनाउनुको लागि कुनै केही उयो नै हुँदैन त, अनि के गर्नु त अनि अब यसो देखाउनु पऱ्यो नि त साथीहरू। ल देखाइदिन्छु ल। ल साथीहरू, यो चाहिँ रहेको छ च्वाचेको मासु। यो चाहिँ घरकै च्वाचे हो है साथीहरू। यो अस्ति यहाँ बाहिर कुद्दै थियो नि, त्यसकै मासु है साथीहरू। यहाँ म चाहिँ यहाँ आगो फुकेर आगै फुक्नु सकिनँ हौ, के अरे घाँस ल्याएर आउँदाखेरि आगो सागो सबै मरिसकेछ। अनि दाउराहरू पनि आजभोलि अलिक के अरे पानी झरीले गर्दाखेरि दाउरा सुकेको दाउरा पनि सिद्धिरहेको थियो। अनि झन् साह्रो झरीमा दाउरै बल्दैन, धुवा मात्रै निस्किन्छ। अब यसो थिएँ। अनि बिजोग घरी बिजोग भइरहेछ हौ साथीहरू। के हो अड्केको हो कि के हो? लु बलो है बलो। साथीहरू है, यति पनि पकाउने तयारी गर्दैछु। अब यो बसाइराखेर पो फेरि साग टिप्नु जानु पर्यो भनेको बढी जाने हो कि के हो थाहा छैन। यस्तो छ यसो साथीहरू, के भन्दाखेरि नि म चाहिँ भिडियो बनाउँछु भनेर सोचेर अब भिडियोहरू स्टार्ट गर्छु। अनि त्यहाँदेखि के अरे यसो फोनमा टिकटक सिकटक हेर्नु अनि भिडियोहरू हेर्नु, युट्युबमा यसो भिडियोहरू प्ले गर्दै हेर्दै कामहरू गर्छु होइन। अनि त्यहाँदेखि त्यो भिडियो बनाउनै बिर्सिन्छु, त्यो हेर्नेतिर नै ध्यान जान्छ अनि उता बनाउनेतिर ध्यानै जाँदैन। अनि त्यही भएर अहिले पनि त्यस्तै भयो। अनि यसो पकाएको सकाएको यताउता साग टिपेकोहरू यताउता सागहरू देखाउँछु भनेर सोचेको थिएँ। अनि अब बिर्सेछु, अब भिडियो प्ले गरेर हेर्दै हिँडेको बिर्सेछु। अनि यहाँ तिउन बसाएर अनि मैले साग टिपेर पनि ल्याएर धोएर पनि ल्याएर यहाँ ल्याएँ। अनि अहिले मात्रै सम्झेँ कि मैले भिडियो यता सागहरू टिपेको तपाईँहरूलाई यसो देखाइदिउँ भनेर सोचेको थिएँ। के गर्नु, अनि यस्तो छ। अनि कहाँबाट भलगर होला त यो जुनीमा। अनि अब सपना सपनामै सीमित त्यत्तिकै। अनि अब के अरे त्यो सोचेपछि चाहिँ त्यसलाई चाहिँ के अरे 100% दिनुपर्छ अरे, अनि सफलता पाइन्छ अरे। तर आफ्नो त 50% पनि छैन। अनि भुत्राको सफलता पाउनु अनि गाह्रो छ मलाई साथीहरू। दिमागै अर्को अर्कोतिर, अरूको भिडियोहरू हेर्ने, टिकटकहरू हेर्नेतिर मात्रै जान्छ।
यो जुनीमा गरी खाला जस्तो छैन। यो जुनीमा यसरी नै आफ्नो के अरे भात तिहुन पकाएरै कामहरू गरेरै नानी हेरेरै जाला जस्तो छ। के गर्नु अब, युट्युबर भएर पुरासँगले चट्ट पैसा कमाएर, पैसा यसो युट्युबबाट पैसा आउँछ अरे नि त, अनि पैसा टन्न कमाएर महिनाको धेरै नभए पनि 50-60 हजार चट्टसँगले युट्युबबाट आयो भने साथीहरू जिन्दगी त मोज हुने भयो। अब अहिले त 1 रुपियाँ कमाइ छैन, कमाइ त होइन जानेतिर मात्रै छ। अनि अब यस्तै होला जस्तो छ है साथीहरू, यसो आफ्नो यसो 2-4 हजार कमाइ भए त आहा कति आफूलाई चाहिएको चिजहरू आफैले यसो किनेर खान पाए, आफैले आफ्नै पैसा चलाउनु यो के अरे के अरे नि अब के अरे के अरे भन्नु मात्रै आउँछ। या मेरो हात गलेर मेरो हात निदाएर थर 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 भयो। ए अनि युट्युबबाट चट्ट पैसा कमाइ, युट्युबबाट पैसा आउँछ भन्दा कति सुकुन होला। मेरो साथीभाइहरूको के अरे युट्युब च्यानल मोनिटाइज भएर कति पैसा उयो भइसक्यो होला। धेरै नभए पनि मोनिटाइज भएपछि त एउटा एउटा भिडियोमाबाट कति पैसा उयो भयो भनेर पनि हेर्नु मिल्छ अरे। आफ्नो त यो जुनीमा त त्यो पनि नहोला जस्तो छ। अब युट्युबबाट पैसा कमाएर जिन्दगी चलाउनु त यो जुनीमा त नसोच्दा पनि भयो होला। त्यही भएर यो धेरै कुरा नगरौँ साथीहरू, यस्तो कुरा सोच्नु पनि हुँदैन। अब के अरे मान्छेहरूको कुरा सुन्दा चाहिँ नि मुखमा सरस्वती हुन्छ, के अरे मुखले बोलेको चिजहरू जति हामीले बोल्छौँ नि त्यो चाहिँ पछाडि गएर चाहिँ के अरे त्यो चाहिँ के अरे त्यो पुरा पनि हुनसक्छ अरे। तर मैले त जे बोल्छु नि त्यसको उल्टो उल्टो मात्रै भइरहेको छ कि यो जुनीमा। मैले के के सोचेको थिएँ, म के हुन्छु भनेको थिएँ, म कहाँ जान्छु भनेको थिएँ, मैले कस्तो सपना देखेको थिएँ त्यसको उल्टो विपरीत। यो जुनीमा दुःख पाउनु बाहेक अरू केही लेखेको छैन रहेछ। के गर्नु, मैले त अब जति दुःख हुनु थियो भयो, अब चाहिँ म सुख पाउनेतिर लाग्छु भनेको झन् साह्रो त्योभन्दा गए ताल बत्तर बत्तर जिन्दगी बिताइरहेको छु, केही छैन। अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्। अब म मनदेखि नै मेरो जिन्दगी आगामी दिनहरूमा चाहिँ योभन्दा अझ बेटर हुँदै जाओस्। दुःख चाहिँ गरिरहेको छु, के को दुःख गरिरहेको छु? भात तिहुन पकाउनु, काम गर्नु, मेलो जानु, नानी हेर्नु भन्दा दुःख त छैन। दुःख गरिरहेको छु, थुई जिन्दगी। लु साथीहरू, म अब मेरो काम गर्छु, जेसुकै होस्, जसले जेसुकै भनोस्। फोन अड्याउने ठाउँ पो खोज्नु पर्ने भयो त। कारा जिन्दगी। अरे हुन्न हुन्न हुन्न, मेरो तिहुन डढिसक्यो साथीहरू। देखाइदिनु पर्यो मेरो गाइजहरूलाई। लु है साथीहरू, मेरो तिहुन तरकारी, तिहुन भात, तिहुन मासु चाहिँ यसरी पाकिरहेछ। अब के अरे साथीहरू, गाइजहरू, हाम्रो चाहिँ अब यस्तो हुन्छ, अब गाउँघरमा टमाटर प्याज भन्नेहरूको नाम निशानो हुँदैन। मेरो साग बरु यसरी सागहरू हरियो परियोहरू लगाइन्छ होइन। के अरे साथीहरू, अब सहर बजारमा जस्तो प्याज टमाटर खै के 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 लगाएर पकाइन्छ नि त बजारमा त। खानेले त गाउँमा पनि खान्छन्, हामी चाहिँ हाम्रो चाहिँ हुँदैन त्यस्तो। तेल हाल्यो, मसला हाल्यो, अनि पकायो, नुन खोर्सानी हाल्यो, अनि भए लसुनहरू हाल्यो, मसला ससला पिसेर हाल्यो, अनि सागहरू हाल्यो। सुँगुरको मासुमा सागभन्दा अरू के, सुँगुरको मासुमा सागभन्दा अरू बेटर अप्सन के होला साथीहरू? केही छैन। साग हाल्यो अनि त्यहाँदेखि झोल हाल्यो, हाम्रो लागि त्योभन्दा उयो छैन अप्सन। तर त्यतिले नै हामीलाई एकदम धेरै मिठो हुन्छ क्या हामीलाई, हाम्रो लागि चाहिँ एकदम के अरे लोकल मासु, लोकल चिज होइन। अब त्यसले नै एकदम मिठो बनाइहाल्छ। मासुमा त केही हाल्नु पर्दैन, नुन र खोर्सानी हाल्यो भने मिठो भइहाल्छ मेरो लागि चाहिँ। आया हौ, गाह्रो छ। लसुन कुटेर हाल्यो होइन, अब सागलाई हाल्ने एकैछिनमा, अनि त्यहाँदेखि झोल हाल्ने चट्टै। त्यस पछाडि त केही हाल्नु पर्दैन, केही। अनि भातसँग खाने ग्वाम ग्वाम। अनि साग चाहिँ यस्तो छ गाइज। अनि सागलाई चाहिँ यसो गर्ने हो, यस्तो गर्ने हो क्या, यस्तो यस्तो गर्ने साथी। सिँगे सिँगे हाल्दा पनि भरे उ गर्नु साह्रो हुन्छ क्या, खाँदाखेरि छुट्याउनुलाई साह्रो हुन्छ ठुल्ठुलो हाल्दा पनि। अनि मैले चाहिँ यसरी मसिनो बनाएर राखेको छु। अनि के अरे मसिनो हाल्दा पनि मन पर्दैन मलाई चाहिँ, ठिक्क यसरी बनाएर यतिको हाल्छु साथीहरू। ल है ल है ल है। लगभग मासु पनि पाको। सागलाई हाल्ने हो यसरी झ्याम्मै। आज स्कुल लाग्दैन भनिरहेको थियो, आज खेतालो जानु छ है साथीहरू, मेरो चाहिँ दाउरा बोक्नु जानु छ हौ। के गर्नु, परमा तिर्नै पर्यो, आफ्नोमा बोकेर अस्ति परमा लागेको छ, परमा तिर्नु जानु छ हौ साथीहरू मेरो त। ल साग पनि हाल्यो यी है साथीहरू। साग हालेर अब यसरी मासुले माथिदेखि ढाकेको छु। अब यो एकैछिनमा भइहाल्छ। अनि झोल लाउने अनि त खाने बाहेक अरू केही छैन। मेरो मासु चाहिँ अब चाहिँ पाको होइन, अब चाहिँ यसमा यहाँ झोल लगाइदिने हो चट्टैसँगले है त, झोल लगाइदिने। लु साथीहरू, यहाँनिर चाहिँ कस्तो भएर चाख्नु पर्यो नि त।
Min dang kharu na te sala te ar di isu do mo su ko da nye.
Hinde.
De nye nyam ro ti.
Hinde. कत्रो कराउँछ नि नि बाबा। अहिले तेरो। ल है साथीहरू, म चाहिँ भात सात खाएर पनि फेरि खेत हिँडेको दाउरा बोक्नु। एकैछिन फुर्सद छैन लु जिन्दगीको गोरेटोमा। अनि अब जम्मैजना गइसके जस्तो छ, म चाहिँ अब लास्टमा एक्लै परे जस्तो छ, त्यही भएर दौडिरहेको छु, दौडे हात दौडे। बाटो पनि थाहा छैन भरे फेरि हराइएला जङ्गलतिर, त्यही भएर छिटो छिटो हिँड्नुपर्ने हुन्छ। दाउरा ल्याउने ठाउँ चाहिँ यहीँ होला, उतादेखि ल्याएर यहाँ खन्याउने, त्यहाँदेखि फेरि बोकेर फेरि घर पुर्याउने। टाढा छ नि त, अनि त्यही भएर। जाउँ न, बाटै बाटो होला नि अब। यो बाटो नछोडी आउनु भन्दै।
एक दिनमा पनि भारी पुग्दैन मेरो त यस्तो घाँस ल्याएर।
म त अल्छी पो लाग्छ हौ यहाँदेखि घाँस काट्नु जानु।
हाम्रो त बाई उयोको घाँस खानै खाँदैन हौ, त्यो के अरे
बाँसको मङ्गलले त खान्छ हौ।
अनि मेन्जो यतैतिर सिला गरेर नभए पनि त्यो काँडाको घाँसहरू खान्छ बरु अलिअलि।
खान्छ खान्छ। ऊ तल गयो भने त उयसको घाँस होइन,
छ होला त्यता त, म त टाढो जानु त अह।
साथी छ भने त जानु जाँदा हुन्छ, एक्लै त डर लाग्छ।
डर पनि लाग्छ फेरि मलाई त, टाढोदेखि घाँस ल्याउनु साह्रो लाग्छ जानु र आउनु।
जानु त सजिलै हुन्छ कि ल्याउनु कम्ती साह्रो हुँदैन।
लु है साथीहरू, हामी चाहिँ दाउरा बोक्ने ठाउँमा आइपुग्यो।
बाटो पनि यस्तो राम्रो छ।
बाटो त पुरै तेर्सो रहेछ। अब आज चाहिँ साह्रै सुख नै पाउने भएछ। बाहुनको नाकभन्दा पनि पो ठाडो छ त हौ।
कसरी बोकेर लानु हौ बाटो त माथि चढ्दैन तलै झर्दैन अनि। काम छैन तिम्रो चाहिँ त्यसो गर्दै बस्छ अनि लाटा हो। दैनी देखाउँदै गयो नि।
अब औँमुले कता लान्छ त्यतै। लु यता चाहिँ चढ्नु सकिँदैन है। आम्मामामामा, ए रुख ढालेको रहेछ।
घरमै बनेको रहेछ।
यो भाउजू छ भनेर चाहिँ थाहा थिएन क्या मैले।
को भाउजू
भरे त उठेर आयो भने।
के भन्छ अरे? अस्ति त्यो दोकान राखेको।